सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। आज चाहिँ एकदमै खत्रै खालको विषय लिएर आएको छु र यो विषय यो भिडियो बनाउनुभन्दा अगाडि म तपाईँहरूलाई के एउटा बिन्ती गर्न चाहन्छु भने सर्वप्रथम त म सबैभन्दा पहिला माफी माग्न चाहन्छु यो भिडियो बनाएकोमा। र जुन हाम्रो आशिका तामाङ दिदीले चाहिँ जुन भिडियोमा बोल्दै गर्दाखेरि अब मान्छेबाटै गल्ती हुन्छ भन्ने कुरा यो भिडियोमा देखाइएको छ र तपाईँहरूलाई के लाग्छ त? यदि रवि दाईले चाहिँ अब त्यो बोली नसुधारेको थियो भने उहाँहरूलाई कति गाली खानुहुन्थ्यो भन्ने कुराहरू यो भिडियोमा एकदमै देखाइएको छ र पुरा भिडियो हेर्नुहोला। हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। एकैछिन यो भिडियो हेर्नुहोस् है हाम्रो आशिका तामाङ दिदीको।
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिन।
रवि दाई तपाईँलाई यार मान्नुपर्छ के, तपाईँले कहाँनिर बिग्रिन लाग्यो भनेर चाहिँ सुधारिहाल्नुहुन्छ के बोली चाहिँ। अब हाम्रो आशिका दिदीले बोली अलिकति बङ्ग्याउनु भएको थियो होइन, तपाईँले अब सुधारिहाल्नुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब अरू पार्टीका अनि घन्टी पार्टीकोले नै मलाई चाहिँ अब यसले किन यस्तो भिडियो बनायो भनेर चाहिँ अब गाली चाहिँ नगर्नु होला होइन। यदि अब तपाईँहरूलाई हेर्न मन लाग्छ राम्रोसँग हेर्नु होला, हेर्न मन लाग्दैन मेरो भिडियो नहेर्दा पनि केही फरक पर्दैन होइन। गाली चाहिँ नगर्नु होला भन्न चाहन्छु। र यो भिडियोमा अलिकति अब बोल्दाखेरि सबैबाट मिस्टेक हुन्छ र हाम्रो आशिका दिदीबाट पनि थोरै मिस्टेक भएको छ। म भ्रष्टाचारी गर्छु भनेर चाहिँ जुन कुरा बोल्नु भएको छ, अब त्यहाँ चस्माले देखिएन होला, के भयो होला कसो होला, अब त्यो के अरे तपाईँहरूले बुझ्ने कुरा हो। घन्टी पार्टीका साथीभाइहरूले, दाजुभाइ आमा बुबा सबैले बुझ्ने कुरा हो। त्यही भएको कारणले अहिले देशमा एकदमै चर्चामा आएको चाहिँ घन्टी पार्टी नै छ। जहाँसम्म लाग्छ ठुलो आशा पनि गरेका छन् नेपाली जनताले होइन घन्टी पार्टीलाई नै। त्यही भएको कारणले हामी पनि जति पनि नेपाली दाजुभाइहरू यो विदेशमा मरुभूमिमा बसेर चाहिँ दुःख गरिरहेका छौँ, अहिले आशा गरेको भनेको घन्टी पार्टीमै हो। त्यही भएको कारणले बालेन शाह, हर्क साम्पाङ अनि रवि लामिछाने, कुलमान घिसिङलाई हामी पहिल्यैदेखि धेरै मान्थ्यौँ। तर अहिले जुन हर्क साम्पाङले एउटा घिनाउन व्यवहार गर्यो त्यहाँदेखि अलिकति मन पर्न छोड्यो होइन। र बालेन शाह, रवि लामिछानेलाई चाहिँ अब अहिले जनताले एकदमै पत्याएका छन्। त्यही भएको कारणले तपाईँहरूले यो जनताको आशा भरोसा नमार्नु होला भन्न चाहन्छु। र म सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको एउटा आशा हो, एउटा भरोसा हो। र जति पनि यी विरोधीहरूका पार्टीले चाहिँ हाम्रो देश अब बिक्री भइसक्यो, हाम्रो देश अब रहँदैन भनेर रवि लामिछाने र बालेन शाह चाहिँ विदेशी दलाल हुन् भनेर भन्नुहुन्छ नि। तपाईँहरूले अहिले अब जुन मैले अब त्यो भिडियो मलाई थाहा छैन, म भिडियो चाहिँ बनाउने छु, तर फेसबुकमा आउँछ कि अब युट्युबमा आउँछ त्यो चाहिँ थाहा भएन होइन। भिडियो 41 मिनटको छ र कसले आदेश दिएको रहेछ गोली हान्नको लागि 23 गते, कसले भड्काएको रहेछ भन्ने कुरा त्यो भिडियोमा एकदमै क्लियर रूपमा छ। र ताकि ताकि ती भाइ बहिनीहरूलाई गोली हान्न लगाउने व्यक्ति को रहेछन् भन्ने कुरा त्यो भिडियोमा एकदमै देखाइएको छ होइन। र म यो जति पनि एमालेका झोलेहरू छन् नि, एमालेका झोलेहरूलाई भन्न चाहन्छु, यो बीबीसीमा त्यो सर्च गरेर हेर्नुहोला।
त्यो भिडियो लगभग 41 मिनट 22-23 सेकेन्डको भिडियो रहेको छ। त्यति टाइम निकालेर नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यति हेर्नु होला भन्न चाहन्छु। र किन हेर्न भन्छु भने अहिले तपाईँहरूले जति पनि पुरानो पार्टीलाई भोट हाल्छु, यस्तो गर्छु भनेर भनिराख्नु भएको छ नि, त्यो कुराहरू कसरी उनीहरूले चाहिँ आदेश दिएको रहेछ त सानसाना भाइ बहिनीहरूलाई। अनि अर्को कुरा, जुन बतासेको बच्चा हुँदैन त्यही बतासेले चाहिँ अब ड्याङका ड्याङ गोली हान्न लगाएर चाहिँ अब ऊ गरेको रहेछ। अनि हाम्रो पार्टीले होइन, उस्तो होइन, यस्तो होइन भनेर चाहिँ अब त्यो उ गरेको छ। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरूले, म भिडियो चाहिँ बनाउने छु तर फेसबुकमा आउँछ, अब युट्युबमा आउँछ त्यो थाहा भएन। युट्युबमा अब कपिराइट आयो भने त्यो लगाउनै पाइँदैन। त्यही भएको कारणले तपाईँहरूलाई म भिडियो चाहिँ यदि चाहिन्छ भने मैले डाउनलोड गरेर इङ्ग्लिसमा पनि बनाएको छ त्यो भिडियो र नेपालीमा पनि बनाएको छ। एकदमै इम्पोर्टेन्ट, जति पनि नेपाली जनता, 3 करोड नेपाली जनता हुनुहुन्छ नि, त्यो भिडियो चाहिँ एकदमै हेर्नै पर्ने हुन्छ। हजुरहरूले सर्च गरेर हेर्नुहोला, के भनेदेखि BBC लेखेर तपाईँहरूले हेर्नुहोला, कसरी आदेश दिएको छ, कसले आदेश दिएको छ भन्ने कुरा चाहिँ त्यो भिडियोमा एकदमै क्लियर रूपमा देखाइदिएको छ। र कसरी त्यो जुन भाइको अब ज्यान गएका छन् भाइ बहिनीको, त्यो एकदमै कहाँबाट कसरी ताकी ताकी गोली चाहिँ अब टाउकोमा हानेको छ भन्ने कुरा चाहिँ त्यो भिडियोमा एकदमै क्लियर रूपमा देखिएको छ। र म अहिले नेपाली जनतालाई यति मात्रै भन्न चाहन्छु, अब आउने पुस्ता चाहिँ केही गर्छन् कि हाम्रो रवि दाई र बालेन शाहलाई यसपालि तपाईँहरूले धेरै मत दिएर चाहिँ जिताउनु होला भन्न चाहन्छु। र बाँकी जति पनि यो अरू पार्टीका झोलेहरू छन्, यो पहिला सुन्नुभन्दा अगाडि चाहिँ राम्रोसँग त्यो भिडियो हेरेर मात्रै मलाई गाली गर्नुहोला। कुन मान्छेले आदेश दिएको, कुन मान्छेले गोली चलाउन लगाएको भन्ने कुरा चाहिँ त्यो भिडियोमा एकदमै देखाइएको छ। र राम्रोसँग हेरेर मात्रै, बुझेर मात्रै मलाई गाली गर्नु, होइन भनेदेखि राम्रो हुँदैन, होइन? र जति पनि यी झोलेहरू छन् नि केपी शर्मा ओलीको, ती झोलेहरूले चाहिँ बुझ्नै पर्ने भिडियो रहेको छ है। त्यो सबैजनाले हेरेर एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ, त्यो हेर्नु होला। र हेरेर तपाईँहरूलाई के लाग्छ त, यसरी कसरी मारेका रहेछन् बिचरा ती भाइ बहिनीहरूलाई, र 23 गते गोली चलेर चाहिँ अब आदेश कसले दिएको रहेछ भन्ने कुरा एकदमै त्यो बीबीसीले खुलाइदिएको छ, सबैजनाले हेर्नुहोला। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। बाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूमा यस्तै यस्तै भिडियोहरू सधैँभरि ल्याइराख्नेछु। हजुरहरूले भिडियो धेरै मन पराइदिनु भएको छ, मन पराइदिनु होला भन्न चाहन्छु। र मेरो च्यानललाई चाहिँ खै किन हो यति साह्रो माया मार्नु भएको, भिडियो मन नपरेर हो कि भिडियो बनाउन नजानेर हो कि मलाई थाहा छैन। र हाम्रो दिदीलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति बोली सुधार्नुहोस्, अलिकति हेरेर मात्रै गर्नु होला भन्न चाहन्छु। आशिका दिदी, राम्रोसँग हेर्नु होला भिडियो सबैजनाले आशिका दिदीको। हस् त, बाई, अर्को भिडियोमा भेटौँला, हेर्दै जानु होला। Okay, bye.